कसरी पर्छ यता केजीको? कहाँबाट ल्याउनु भएको आमा तामा? ए ए कति झऱ्यो झऱ्यो ल। ए ए ए ए बच्चा पो रहेछ त, बच्चा। प्रायः जसो अब यस्तो घरहरू चाहिँ हाम्रो खोटाङ जिल्लामा होइन, नेपालभरि नै लोप भइसकेको छ। खाइदिउँ है। आमामामा डह्रो रहेछ त। कति दामी धारा, कस्तो दामी धारा क्या यो गाउँको। गाउँघरहरू चाहिँ साथीहरू सबै रित्तिसकेको छ। अब यस्तो राम्रो राम्रो घरहरू सबै छोडेर सहर पस्नु भएको छ मान्छेहरू गाउँ। कति सुन्दर बाखमला गाउँ। अर्को वाटरफल आइसकेको छ खतरा। गाउँको झोरढुङ्गे पुल तपाईँहरू देख्न सक्नुहुन्छ। Good morning, namaste, this is Pankira. Welcome to my YouTube channel, welcome to my new another video. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ पानी पर्दैछ। हामी चाहिँ आज खोकमाको यात्रा गर्दैछौँ। हाम्रो कृष्ण दाई यता भाइहरू हुनुहुन्छ। यो चाहिँ हामीले खोकमामा लगिदिन लागेको। यो उतातिर केटाकेटीहरूलाई यो बिस्कुट छ, चोकोपन छ, अनि यो चुइगम चाहिँ हामीले खानको लागि यो हर्लिक्स अनि यो बिस्कुट चाहिँ लगेर जाँदैछौँ। साउनी कतिको भएछ बिल?
कतिको? 2600।
2600। अनि ठिक हो त,
मिलेको हुन्छ नि।
गेसमा त कडा हो। यो चाहिँ साबुन नुहाउने, लुगा धुने। हामी रत्न पार्कको जिरो पोइन्टमा छौँ। यहाँ कृष्ण दाहरूको घरबाट जाँदैछौँ हामी खोकमा। हामी चाहिँ यहाँबाट पाथेकासम्म चाहिँ सुमोमा जान्छौँ। हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ। मध्य पहाडी लोकमार्गको चाहिँ पर डाँडा गाउँसम्म छ बाटो, पिच बाटो। त्यहाँपछि चाहिँ सबै अफरोड हो। अब चाहिँ हाम्रो अफरोड सुरु भइसकेको छ। फेरि अफरोडमा चाहिँ पुरै गाडीले हल्ल्याएर भिडियो चाहिँ सबै स्टेबलाइज हुँदैन है साथीहरू। त्यहाँनिर चाहिँ साथीहरू कालिज देख्न सक्नुहुन्छ। हाम्रो बाटैभरि कालिज पाइन्छ है। ए ए ए ए बच्चा पो रहेछ त, बच्चा। वाटरफलहरू चाहिँ हाम्रो टन्नै पाइन्छ है साथीहरू बाटैभरि। यो चाहिँ कलर कलर अनुसारको वाटरफल पाइन्छ है साथीहरू हाम्रो खोटाङमा चाहिँ। यहाँ अर्को वाटरफल आइसकेको छ साथीहरू। वा, यो चाहिँ बवाल दामी रहेछ है, अलिक सबैभन्दा अहिलेसम्मको ठुलो। अर्को वाटरफल आइसकेको छ साथीहरू, 2 मिनटको फरकमा। गाउँको झोरढुङ्गे पुल तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पहिलो धारा आइसकेको छौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ धारा, बवाल दामी धारा। अहिले चाहिँ हामी तालखर्क पुग्नै लाग्यौँ। अर्को वाटरफल आइसकेको छ खतरा। ओ वाटरफल, नेक्स्ट वाटरफल साथीहरू। अहिले चाहिँ हामी मूल डाँडा अनि यसलाई हरेलो डाँडा पनि भन्छ। यहाँनिर चाहिँ पहिलेतिर मेला लाग्थ्यो अरे। यहाँनिर चाहिँ एकदमै बवाल दामी सिन देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। What amazing scene. यहाँबाट एकदमै बवाल दामी देखिन्छ। दिग्देल चाहिँ हल्का छेलिएछ। वाउ, पारी पारी चाहिँ तपाईँहरूले सोलमा तालखर्क देख्न सक्नुहुन्छ। कति सुन्दर देखिरहेको छ। अहिले चाहिँ पारी दोर्पा नेर्पा रतनछा देख्न सक्नुहुन्छ। एकदमै सुन्दर देखेको छ। Wow, what amazing. हामीले यहाँ फोटो भिडियो खिच्यौँ अनि अब फेरि हाम्रो गन्तव्यतर्फ हामी लाग्दैछौँ।
अहिले चाहिँ हामी पाथेका आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पाथेका बजार। यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पाथेकाको भ्युज। पारी पारी चाहिँ कुहिरोले ढाकेर पुरै डाँडा काँडाहरू एकदमै हरियाली रहेको छ। यो सिजन एकदमै घुम्नको लागि, भ्युजहरू खिच्नको लागि एकदमै राम्रो सिजन रहेको छ। यो चाहिँ पाथेकाको मेन भ्युज पोइन्ट, यहाँबाट देख्न सक्नुहुन्छ एकदमै सुन्दर पाथेका। बाटोको अवस्था भने चाहिँ हिलाम्मै रहेको छ र यो ठाउँ चाहिँ एकदमै सुन्दर रहेको छ। पाथेका आइसकेको छ। अहिलेसम्मको फुटेज चाहिँ सबै हर्ल्याक हर्ल्याक भएको थियो किनभने गाडीमा, त्यही पनि पहाडको बाटो। अहिले चाहिँ हामी हाम्रो सामानहरू यहाँ झिक्दैछौँ। आऊ खोइ बाई बाई गर्दैनौ त, बाई बाई।
मै हुन्छ।
अहिले चाहिँ हामी यो खोकमातिर जान लागिरहेको छौँ यो गाउँमा।
यो चाहिँ पल्लो बाँसपानी खोकमा यता नि बस होला।
अनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ बाँसपानी। यो चाहिँ तपाईँहरूले गोरु देख्न सक्नुहुन्छ एक हल। यो तलको देखिराख्नु भएको गाउँहरू चाहिँ बाखमाला गाउँ पाथेकामा रहेको छ। अनि हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। वाउ, कति सुन्दर बाखमाला गाउँ, कति दामी धारा, कस्तो दामी धारा क्या यो गाउँको। छाया घरहरू पनि लोप भइसकेको छ, यता कता मात्र अचेल चाहिँ देख्नु पाइन्छ। वाउ, कति दामी घर क्या। प्रायः जसो अब यस्तो घरहरू चाहिँ हाम्रो खोटाङ जिल्लामा होइन नेपालभरि नै लोप भइसकेको छ। यो चाहिँ तल तल देखेको घर बस्तीहरू चाहिँ भाँगु रहेको छ हाम्रो खोटाङ जिल्लाको। अनि माथितिरको चाहिँ सिरुवास रहेको छ।
अनि यो यता छोकी।
यतापट्टिको चाहिँ ओल्लो चाहिँ माछासाङ्गे रहेको छ अनि यतापट्टिको चाहिँ छोक्के। यो चाहिँ हाम्रो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढीमै पर्दछ। दिक्तेल रूपाकोट मजुवागढीकै भूभागहरू रहेको छ। यो चाहिँ यतापट्टिको नाखम चाहिँ हामी दिक्तेल रूपाकोट नगरपालिका वडा नम्बर 10 मा रहेको पाथेका बाखमालाको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छौँ।
उतापट्टि छ कि गहिरापट्टि?
यो चाहिँ बाखमालाको भूभागहरू रहेको छ। यहाँ चाहिँ केही बस्तीहरू एकदमै सुन्दर सुन्दर बस्तीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ हामीले यहाँ नस्पाती चोर्दैछौँ है। अलिक ठुलोले हान्नु पर्ला जस्तो छ। त्यही ठुलोले देऊ न, ठुलोले चाहिँ झर्छ, देऊ न।
ठुलोले हान्छ
उता ऊ त्यहाँनिर चाहिँ क्या, यहाँनिर चाहिँ छ ऊ त्यहाँ, ऊ
अहिले यता आउनु त भाइ।
हान न, लाग्दैन उसलाई। ए
ए यहाँ ठोकिगयो नि त।
पुगेको यार। अहिले चाहिँ हामी गाउँको बाटोमा हेर्नुहोस् है, बार यस्तो हुन्छ दामी। यहाँनिर चाहिँ घर, यहाँनिर चाहिँ करेसा बारी, साग खेती, यहाँ बोडी।
बढीमा
वा, अगाडि अगाडि दाजुभाइ, पारी पारी गाउँ। वा वा, यहाँनिर चाहिँ खोकमा तपाईँहरूले देखिसक्नुहुन्छ।
बस्नु आफ्नो आफ्नो भनेको
हामी चाहिँ अब यो गाउँतिर जाने हो। यो गाउँमा गाउँघरमा यस्तै त बेच्दिनँ भन्नुहुन्छ। अब फेरि त्यसले टिपै आएको छ, कडा कडा छ, दुइटै दुइटै दुइटै, एउटाले त अर्को पनि हो।
गाउँघरको छुट्टै
यस आयो आयो खोइ, तर के राजपालको गीत बजेर कपिराइट आउने होला। ल कृष्ण दाहरूको गाउँ, हामी जाने चाहिँ ऊ यहाँनिरको घर है साथीहरू। अलिकति देखिरहेको गाउँ छ नि यहाँनिर। हो यो गाउँ, यो घरमा हामी चाहिँ जाने हो।
चाहिँ आमाले तामा लिएर आउनु हुँदो रहेछ है।
तामा काटेर आउनुभयो। पुल यहीँबाट तल हो, कतिमा पुग्छ यहाँबाट?
कहाँबाट ल्याउनु भएको आमा तामा? ए चाहिँ हामी ताप खोलाको पुल मासतिर यहाँ लप्सी टन्न फलेको रहेछ जङ्गलमा, लप्सी टिप्दैछौँ, उसले चाहिँ झार्दैछ। हे झऱ्यो एक दुईवटा चाहिँ छ टन्न झरा रहेछ। बोक न हुन्छ ल, हानु हानु हानु। ए कति झऱ्यो झऱ्यो, ल इनफ झऱ्यो। ए टन्न झरिसक्यो त। ओ कति हो कति हेर्नु लप्सी झारेको यहाँ। आहा आमामा खतरा झऱ्यो ल।
यसलाई यत्तिकै लगाएर त्यस्तो
कति मेहनत छ है साथीहरू लप्सी टिप्नुमा। ओइ चाहिँ हामीले झारेको यहाँ लप्सी खोज्दैछौँ, हामी टिप्दैछौँ टक्क लाएर। त कहिले झरे होला। ओइ
भयो।
आमा ए कति छ अझै टन्न।
ल भयो
हामीले टिपेको मेहनतै यत्रो राम्रो फ्रीमा मेहनत, तर हाम्रो करोडौँको परेछ।
है, करोडौँको माल। खुट्टा तिम्रो उता त
ताप खोलाको पुल झरिसक्नै लागेको छौँ। अनि खोटाङ जिल्लाको सबैभन्दा बेसी र सबैभन्दा मिठो असला माछा पाउने खोला पनि यही रहेको छ। लप्सीको टेस्ट हो, दामी दामी छ है, अर्ग्यानिक प्योर।
दामी।
हामी खोकमाको पुल आइसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ खोकमा तर्ने। यो पुलबाट पारी तरिसकेपछि हामी खोकमा पुग्छौँ। अनि तल यसको मुनि चाहिँ एउटा काठको पुल देख्न सक्नुहुन्छ। ल है पुलको बाटो लाग्यो। अब तपाईँहरूको नगरकोट पुलमा चाहिँ यसरी पाती चढाएर हिँड्नुपर्छ।
फेरि पाती चढाएर अनि
यो चाहिँ हामी चाहिँ यसरी पूजा गरेर हिँड्छौँ प्रायः जसो। यस अब हामी लाग्यो ताप खोलाको पुल। यो पुल तर्नु साथ हामी खोकमा पुग्छौँ। यो पुल चाहिँ जो खतरा लम्बाइ रहेछ है, लामो। तल तल सिमसरेमा धुम्सी लुग्ने धुलो छ ए है श्यामुना। ताप खोलाको मुनि हामी पुलमा छौँ। यहाँ मुनि पनि तपाईँहरूले एउटा बाँसको पुल देख्न सक्नुहुन्छ। कति ठुलो खोला पनि आइरहेको रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खर पानी गएको गइरहेको छ। यो चाहिँ ताप खोला एकदमै ठुलो, हाम्रो खोटाङ जिल्लाको ठुलो खोलाहरूमध्ये यो ताप खोला पनि पर्दछ। अहिले चाहिँ हामी पुल तरेर उकालो निक्लिँदैछौँ ठाडै। यस्तो छ बाटो, गलेर शेष भइसक्यो, पसिनै पसिना देख्न सक्नुहुन्छ होला तपाईँहरूले। आइ हाय हेर्नु न कस्तो बवाल खोला छ है, आम्मा अति खतरा ठुलो खोला हो क्या। त्यो चाहिँ हाम्रो खोटाङ जिल्लाको सबैभन्दा ठुलो खोला मध्येको यो खोला पनि ठुलोमै गनिन्छ। अगाडि अगाडि चाहिँ दाजुभाइहरू जाँदै हुनुहुन्छ।
पीबाट आएको हो साथीहरू। यस्तो धेरै हिँड्यौँ त गलेर काल भइसक्यो। बाइक पनि मेरो छैन अहिले, त्यही भएर हामी हिँड्दै हिँड्दै आइरहेको छौँ। यो चाहिँ खोकमाको घर। हजुर, यो गाउँमा चाहिँ प्रायः जसो सबै लाउरे हुनुहुन्छ क्या, अब ब्रिटिस आर्मीहरू। अनि यो घरको चाहिँ 5 भाइ छोराछोरी रे, अनि उहाँहरू चाहिँ 5जना लाउरे। अनि उहाँको चाहिँ 4जना लडाइँमा चाहिँ उहाँहरूको मृत्यु भएको रे। अनि उहाँहरूको 5जनाको अब सबैजना मर्नुभयो भने चाहिँ अब कोही पनि नरहने हो भनेर अनि ब्रिटिसले एकचोटि उहाँको घरको कान्छा भाइलाई चाहिँ पेन्सन दिएर पठाइदिनु भएको अरे। अहिले उहाँहरू चाहिँ काठमाडौँतिर बस्नुहुन्छ अरे। चित्र देखेको छ नि यहाँनिर हो, यहाँनिर चित्र देखेको छ नि, यो चाहिँ उहाँहरूको समाधिस्थल यहाँनिर चाहिँ रहेको छ अरे। हेर्दाखेरि सानो छ तर यो गाउँको एभ्री वान लाउरे के घरै पछि। अहिले चाहिँ हामी आजको हाम्रो मेन डेस्टिनेसन यो घर हो। अब हामी लगभग आइसक्यौँ अलमोस्ट। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुँगुर, यसको पुच्छर हेर्नुहोस् है कस्तो बाङ्गो छ। आमामा खतरा खाँदो रहेछ है यो, फेरि छोडिन्छ। अहिले चाहिँ हामी दाहरूको घरमा आएर पनि नुहाइसकेर बसिरहेको छौँ। टक्क लाएर हाम्रो ब्यागहरू यहाँ राखेको छौँ। चाहिँ दाहरूको गाउँघर।
यहाँ रेस्ट गरौँ अनि त्यहाँबाट।
अब चाहिँ हामी तलतिर जान्छौँ। यसपालि यहाँ बाटो बनेछ है दाइ, यहाँ नत्र घुमेर थियो नि त उतापट्टि। यो घर चाहिँ दामी लाग्छ, सानो सुँगुरको बच्चा रहेछ। अब हामी चक्लेट दिन्छौँ है, ओके बेबीहरूलाई खै चक्लेट देऊ। नाम के के हो?
चक्लेट त्यहाँ हो।
एबु,
अब चक्लेट चाहिँ प्लास्टिकमा बोक्दा हुन्छ, हातैमा।
एबु चक्लेट तुई
खै चक्लेट
चक्लेट अब पायो है केटाहरूले। ह्याप्पी बर्थडे टु you. नाम के हो?
अब हातैमा।
अब चाहिँ केटाहरू खुसी हुन्छ क्या, चक्लेट देखेपछि त खुसी भइहाल्यो नि। Take it, take it.
नाम भन्नु पर्यो।
नाम कति कतिवटा? दुई दुईवटा, दुई दुईवटा। हस्, नाम के हो? नाम? हाँ, बिरेक।
Break,
उसको भाइ।
bye,
आहा, दाजुभाइ ल यस्तो गर त दाजुभाइ, यस्तो पोज देऊ भाइ, दाइ यस्तो यस्तो गर, यस्तो फोटो खिचिदिन्छु, यस्तो गर न। केटाहरूको अब ह्याप्पी बर्थडे। ल हे खोइ thank you भनेको।
ल
ल बाई बाई।
पर
बाई बाई। खै अरू नानीहरू बोलाऊ।
खोइ साथीभाइ।
यस्तो भनेको।
परमा।
ए बुझ्यो बुझ्यो केटाहरूले।
बोलाऊ, खै कता छ?
बोला है, भरे आउँदा बोलाइराख, फेरि हामी भरे यहाँ बसिराख कि ठुलो भाइ, आउँदा फेरि चक्लेट दिन्छौँ। ओके हस्, ल बाई बाई सानो भाइ, बाई बाई। यसो अहिले चाहिँ हामी तल कृष्ण दाहरूको बाबाको समाधि स्थलतर्फ जाँदैछौँ। यहाँको चाहिँ पहिले पनि मैले भ्लग बनाएको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ अहिले अर्को घरमा आइसकेको छौँ। लापु लापु एबु आऊ, एबु लापु एबु नागो तुई।
ल ए आऊ आऊ आऊ।
ल है यो चक्लेट खाने, ओके टेक it. यो बिस्कुट हाम, ओके ल bye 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 है त।
ल बाई बाई। नानीले पनि पखालिदिनु पर्ला है।
काँक्रा है दामी रहेछ यो काँक्रा।
हर हर गर्दा
बाई बाई ल सानो भाइ,
पैसा घोच्नु है मजाले।
बाई बाई भाइलाई, सानो भाइलाई नि एउटा देऊ ल। ल बाई बाई
के किन्ने त्यसले? चक्लेट।
बाई बाई गरिदिनु न, बाई बाई। ल ल बाई बाई। अहिले चाहिँ हामी अब दाइले सबजनासँग भेटघाट गर्नुभयो, भेटघाट भयो। अनि हामी चाहिँ अब हाम्रो गन्तव्यतर्फ फेरि हामी लाग्दैछौँ। सर्ट एन्ड स्विट भेटघाट। यहाँनिर चाहिँ पहिरो गएछ, तर यहाँ पानी उम्रिने रहेछ नि त, त्यही भएर नि होला।
चाहिँ भोलि
अनकन्टार जङ्गलको बिचमा एउटा मात्र घर। कति यहाँ पारी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै ठुलो झरना। पिपलको बोर्ड भएको ठाउँमा पुग्नु 10 मिनटमा पुग्छ हामी हो।
छिटो हिँड्नु भयो भने चाहिँ
तिमीहरू कति मिनटमा पुग्छौ?
हामी 3-10 मिनट जति।
आज शुक्रबार भएर छुट्टी भएको छिटो।
हजुर।
कति कति यहाँ पढ्छौ तिमीहरू?
4।
हो सबै यहाँ आउन।
यहाँ आउने, यहाँ आउने तिमीहरू।
के के हो नाम भन त?
मेरो रोनित रे।
चक्लेट दियो न,
रोनी टाट्टै रहेछ। आमा कस्तो लक्की। ए तिनजना रहेछ ल, पक्र।
पक्र न, पक्र।
तिम्रो चाहिँ के हो?
सुशील।
ल सुशील। अर्को Sudeep, take it please.
मैले एउटा फोटो खिच्छु। तिनीहरूको फोटो खिच्छु। हेर त, यता हेर त, यता हेर न हौ।
तिमीहरूको फोटो है,
1 2 3 1 हो। ल हेर यहाँ, ल हेर,
पोज देऊ न एक एकवटा, यस्तो गर न।
ल हेर तिमीहरू, ल हेर, हेर त्यहाँ, हेर न फोटो पक्रेको, ल हेर, हेर त, आउँछ।
ल ल हेर हेर फोटो हेर, कडा आयो। ए चक्लेट पनि एक एकवटा प्रियम पनि लियो।
ल अब म पोस्ट गरेको छु फेरि। ल म नै खानु पर्यो। ल
देऊ न। खोइ हौ केटाहरू हाँसेको। ल ल हाँसे, यही हाँसेको। अशोक दर्जीको भाइहरू जस्तो छ त दुईजना त, हेर्नु त, अशोक दर्जीको भाइहरू जस्तो छ दुईजना।
हजुर,
चिन्नुहुन्छ अशोक दर्जी? नि रहेछ त हौ केटाहरू।
अब भोलि बिदा हो? पर्सि
लाग्छ।
स्कुलबाट जाने आउने है, रमाइलो छ स्कुल छ कि छैन? अनि खेल्नु चाहिँ कति खेल्छौ तिमीहरू?
खेल्दैन।
हो र? किन नि?
ठुल्ठुला मान्छे मात्रै खेल्छ।
ए हो, के खेल्छ यता? फुटबल?
फुटबल खेल्छन्।
ए तिमीहरूलाई त खेल्नु दिँदैन हो? ए तिमीहरू पनि ठुलो भएपछि खेल्नु पाउने रहेछ है। ल बाई बाई, बाई बाई गर्दै त सबैजनाले। बाई बाई।
बाई बाई जाऊ ल, हामी पनि गयौँ ल अब।
ल जाऊ ल, हामी पनि गयौँ।
ल ल ल।
बाई बाई गर्दैनौ एकचोटि। हामी चाहिँ अहिले ब्याक टु पाथेक आइसकेको छौँ। गलेर शेष भयो, हामीलाई लिनको लागि गाडी पनि ठ्याक्क आइपुग्यो। अब हामी गाडी चढेर जान्छौँ फेरि हाम्रो घरतर्फ।
Yes,
आजको यात्रा कस्तो भयो त?
it was very good, धेरै रमाइलो। अनि उकालो चाहिँ सेसै पऱ्यो, तर एक प्रकारको डिफ्रेन्ट रमाइलो हुन्छ गाउँघरको होइन।
हजुर हजुर
पहाडमा नआएर यति साह्रो नभएर कसरी मजा हुन्न त होइन र।
हो दाइ, एकदम रमाइलो भएछ।
अब हाम्रो गाडी आएको छ यहाँ।
अब हामी गाडी चढेर जान्छौँ।
यहीँ खाउँ
सफा पानी फुट्यो है साथीहरू,
नरिवल खाने होइन त
खाइदिउँ।
है।
आमामामा डह्रो रहेछ त,
ल स्पेसल
दामी रहेछ ल।
तपाईँ खाउँ
ठ्याक्कै छानेरै निकाले जत्तिकै भयो दाइ।
खाउँ न ल ब्याङ्क
छानेर हो नि त दाइले,
थोरै दाइ मलाई टुक्रामा पनि
नरिवल र चिसो खाँदा केही फरक पर्दैन नि।
पर्दैन होला। दामी न यहाँ।
प्लिज कति कति केजी हो यो?
2 केजी।
कसरी पर्छ यता केजीको?
400 हो दाइ।
400।
हजुर, होइन उता दाइलाई भन्नुपर्छ।
दाइले लाग्यो हामीलाई। अब चाहिँ हामी चाउचाउ अन्डा खानु आँटिरहेको छौँ।
हुन्छ।
तिनजनाले टक्क लाएर।
दिन्न भाउजू।
चाहिँ हामीले खाजा खायौँ अनि हाम्रो गन्तव्यतर्फ हामी लाग्दैछौँ।
भाउजू।
पाथिका आउने बाटो पनि कति नराम्रो रहेछ। हाम्रो खोटाङको तर बाटो के हालत सबै यस्तै हो।